विज्ञान तथा प्रविधि विषय साइन्स एन्ड टेक्नोलोजीको चाहिँ आज एसईई 2081 को लागि इम्पोर्टेन्ट मोडल क्वेसन जुन चाहिँ हामीसँग रहेको छ त्यो चाहिँ सोल्युसन गर्नेछौँ। भिडियोलाई अन्तसम्म साथ दिनुहोला। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिने चाहिँ नभुल्नुहोला। यस्तै एजुकेसनल कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। अब धेरै कुराकानी नगरी हामी चाहिँ यस मोडल क्वेसनको सोल्युसन र छलफलतर्फ लागिहालौँ। हाम्रो टार्गेट भनेको एसईईमा तपाईहरुलाई ए प्लस ल्याउन सक्ने बनाउने हो। अब तपाईहरुले हाम्रो भिडियोहरू निरन्तर रूपमा हेर्दै आइरहनु भएको छ भने तपाईलाई थाहा छ हामी कसरी कस्ता कस्ता भिडियोहरू अपलोड गरिरहन्छौँ। त्यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ भिडियोहरू नछुटाउनु होला भन्न चाहन्छु। अब भनेको क्वेसन नम्बर 1 छ हाम्रो साइन्समा भनेको चाहिँ आउने भनेको चाहिँ 10वटा चाहिँ हाम्रो एमसिक्यू नै आउँछ गरी चुज गर्ने 10 इन्टु 1 गरेर ट्याक्कै यसलाई चाहिँ मिलाउनुपर्छ। इम्पोर्टेन्ट टपिकहरू छ, मैले पुरानो भिडियोहरू चाहिँ केही बनाएर राखिसकेको छु, तपाईँले च्यानल भिजिट गर्नु होला। पुरानो टपिक भेरी सेट क्वेसनहरूको लागि चाहिँ एमसिक्यूको क्वेसनहरूलाई चाहिँ दुई तिनवटा भिडियो चाहिँ अलरेडी नै अपलोड गरिसकेको छु, च्यानलमा यसो भिजिट गर्नु होला। अनि त्यसपछि एकमा छ तल दिएको प्रश्नको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस् भनिरहेको छ। ए नम्बरमा छ कार्य विभाजनको आधारमा मौरी कति प्रकारका हुन्छन् भनेको छ। कार्य विभाजन भनेको मौरीलाई भनेको 3 प्रकारमा विभाजन गरेको छ। यो चाहिँ मौरी च्याप्टरबाट एमसिक्यू रहेको छ। मौरी च्याप्टर भनेको चाहिँ कहिलेकाहीँ एमसिक्यू आउँछ, उसमा चाहिँ प्रायः चाहिँ 2 नम्बरमा सोधेको हुन्छ, 2 नम्बर खालि एन्सर हुन्छ। अनि बीमा छ मेन्डलको आफ्नो प्रयोगका लागि केराको कतिवटा गुणहरू छानेका थिए भनेको छ। मेन्डलले भनेको 7 गुणहरू छानेका थिए। कुन कुन गुणहरू हुन् तपाईँले त्यसलाई चाहिँ याद गर्नु होला, किनकि त्यहाँ गुणहरू प्रकार छ नि मेन्डलको चाहिँ, त्यो चाहिँ परीक्षामा आउन पनि सक्छ। उस लङ क्वेसनमाहरू चाहिँ यस्तो चाहिँ अलि घुमाएर दिन्छ कि डाइरेक्ट तपाईँले चाहिँ गुणहरू लेख्नुहोस् भनेर नआउन सक्छ, तर चाहिँ अलि प्रश्नलाई चाहिँ घुमाएर चाहिँ गराउन सक्छ। सीमा छ तलका मध्ये कुन रक्तनलीले फोक्सोबाट रगत मुटुमा लैजान्छ भनेको छ। पल्मोनरी शिरा नै हो एन्सर भनेको। पल्मोनरी शिराले चाहिँ तपाईँको चाहिँ रगत चाहिँ मुटुमा लैजाने काम गर्दछ पल्मोनरी शिरा। त्यसपछि छ डीमा छ दिएका ग्राफमा कुन चाहिँ बिन्दुमा पानीको घनत्व सबभन्दा बढी हुन्छ। यो ग्राफ हेर्नुहोस् तपाईँले, एक्चुअली ग्राफ कस्तो छ। यहाँ एन्सर त हाम्रो बी नै हो, पहिला एन्सर बी हो थाहा भयो होइन, तर कसरी पत्ता लगाउने भनेर चाहिँ यहाँ हेर्नुहोस् है। हाम्रो पानीको घनत्व भनेको यता बढ्दैछ, यता भनेको 1 2 4 6 8 यसरी गइरहेको छ भनेपछि यता पनि 0 पोइन्ट यहाँ चाहिँ अलि स्पष्ट भएन, तपाईँको बुकमा छ नि सेम त्यही हो, केही फरक छैन। यहाँ चाहिँ अलि स्पष्ट भएन, यहाँ क्लियर आएन। 0 पोइन्ट पोइन्टबाट यता सुरु छ, यता माथि बढ्दै गइरहेको छ, घट्दै यता यो कर्भ भनेको चाहिँ यतापट्टि ए बिन्दु यहाँ छ, बी बिन्दु यता फर्किरहेको छ, सी बिन्दु चाहिँ यताबाट कर्भ भइरहेको छ। अब चाहिँ के भनेको छ भने चाहिँ घनत्व भनेको चाहिँ सबभन्दा बढी घनत्व भनेको यो बी बिन्दुमा घनत्व बढी भइरहेको छ। अब पिरियडिक तालिकाको ग्रुप 15 भिएका तत्त्वहरू कुन ब्लकमा पर्छन् भनेको छ। पिरियडिक तालिकाको ग्रुप भिएका भनेको चाहिँ पी ब्लकमा पर्छन्, यो चाहिँ याद गर्नुहोला। यसमा छ CnH2n-2 सामान्य सूत्र भएको हाइड्रोकार्बनको नाममा कुन प्रत्यय हुन्छ भनेको छ। CnH2n2-2 सामान्य सूत्र भएको हाइड्रोकार्बन नाममा कुन प्रत्यय हुन्छ भनेको छ वाई, भनेको वाइएनई हुन्छ। अब जीमा छ दिएका यो चाहिँ इएनई इएनई ओएल भनेको इथान मिथेन यस्ता यस्ता छ नि, यस्ता सम्बन्धी कुराहरू छ। यो कुन प्रत्यय भनेको लास्टमा के आउँछ अनि त्यो भनेको चाहिँ प्रत्यय भनेको छ नि त, प्रत्यय भनेको लास्टमा कुन शब्द आउँछ भनेको चाहिँ एएनई आउँछ कि भनेको चाहिँ वाइएनई आउँछ नि त, किनकि भनेको CnH2n-2 भनेको छ नि, यो भनेको चाहिँ हाइड्रोकार्बनमा चाहिँ यस्तो वाला आउँछ। अब जीमा छ दिएको तालिकामा सजीव र तिनका विशेषताहरूको जोडा कुन सही छ भनेर आउँछ। यो चाहिँ तालिका बनाएर आउँछ। यस्तो चाहिँ तपाईँलाई अरू प्रश्नपत्रहरू चाहिँ यो चाहिँ यस्तै खाले आउँछ कि ट्याक्क तपाईँलाई घोकेर लेख्न मिल्दैन कि यो चाहिँ तालिका हेर्नुपर्ने हुन्छ, अनि तालिकाबाट ट्याक्क जोडा ठिक छ कि छैन यसरी हेर्ने र विशेषताहरू ट्याक्क यसलाई छुट्याउनुपर्छ। अब सल्लाहको बिरुवा हेर्छ मांसाहारी, सल्लाहको बिरुवा मांसाहारी विशेषता सुहाउँदैछ भएन। बाघ भनेको चाहिँ जमिन र पानी दुवै ठाउँमा चाहिँ बस्ने। अब यहाँ प्रश्न हेरौँ है, सजीव र तिनीहरूको विशेषताको कुन जोडा सही छ भनेको छ। यहाँ चाहिँ यसरी तलमाथि दिएको छ। अब हेरौँ ए को 3, A3 B1, A3 भनेको छ ए सल्लाहको बिरुवा भनेको जाडो ठाउँमा पाइने, B1 भनेको चाहिँ बाघ भनेको मांसाहारी, अनि त्यसपछि C4 भनेको माछा भनेको स्ट्रिमलाइन शरीर भएको, D2 भनेको चाहिँ जमिन र पानी दुवैमा बस्न मिल्ने भएको, यो चाहिँ करेक्ट छ। हाम्रो चाहिँ एकको चाहिँ सही एन्सर छ। यो चाहिँ जोडाहरू चाहिँ यहाँ दिएको हुन्छ, अल्मलिन पनि सक्नुहुन्छ तपाईँले, यहाँ के दिएको छ त्यस्तो त्यस्तो भनेर नर्मल पनि डाइरेक्ट भनेको जोडा यहाँ दिएको हुन्छ, त्यहाँको कुन करेक्ट छ त्यो चाहिँ तपाईँले विशेषताहरू याद हुनुपर्छ, अनि त्यसपछि सजिलो गर्न सक्नुहुन्छ। यो चाहिँ मिल्यो भने चाहिँ नम्बर त आइहाल्यो। अब छ एचमा छ 50 केजी पिण्ड भएको, 50 केजी पिण्ड भएको चाहिँ वस्तुको तौल चन्द्रमामा कति हुन्छ? यस्तो गुरुत्व चाहिँ हिसाब गरेर निकाल्नेवाला प्रश्न पनि एक नम्बरमा चाहिँ यसरी सोधिरहेको हुन्छ। यसको एन्सर छ 83.5 न्युटन रहेको छ। आइमा छ तल दिएका आधारभूत एकाइ समूहको कुन अन्तर सम्बन्ध न्युटन जनाउँछ भनेको छ। यसको एन्सर हो केजी एमएस -2 छ।
यो माइनस टू स्क्वायरले जनाउँछ किनकि यो अरू भनेको चाहिँ यसमा चाहिँ मिल्दैन। यो तपाईँहरूले चाहिँ आधारभूत एकाइ र तज्जन्य एकाइहरू भन्ने छ, जुन त्यो सुरुमा छ नि त्यो तालिकाबाट नि तपाईँले छुट्याउन सक्नुपर्छ। जे छ पानीमा तैरिरहेको 400 केजीको वस्तुले विस्थापन गर्ने पानीको तौल कति हुन्छ भनेको छ। 400 ग्राम छ नि, 400 ग्रामले भनेको 4 न्युटन चाहिँ हाम्रो पानी चाहिँ विस्थापन गर्न सक्दछ। यसलाई चाहिँ सामान्य तपाईँले हिसाब गरिसक्नुभएको छ, लङ क्वेसनमा चाहिँ हिसाब गर्नुभएको छ, यसरी सर्ट क्वेसनमा यसरी दिँदाखेरि चाहिँ तपाईँ झुकिन सक्नुहुन्छ। एन्सर के यता भइहाल्यो, यो चाहिँ हाम्रो माथिबाट गइसकेको कुरा भयो। अब खण्ड खमा छ तलका प्रश्नहरूको चाहिँ अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। तलका प्रश्नहरूको अति छोटो उत्तर। अब भनेको चाहिँ ट्याक्क ट्याक्क एक दुई लाइनमा सक्नुपर्ने एन्सर छ। कम्प्युटर मेमोरीको सबैभन्दा सानो एकाइ के हो? कम्प्युटर सरी यहाँ चाहिँ क्वेसन डब्ल्यू खमा छ तलका प्रश्नहरूको चाहिँ अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। कम्प्युटर मेमोरीको सबैभन्दा सानो एकाइ भनेको बिट हो। कम्प्युटर मेमोरीमा भनेको बिट, बाइट, तपाईँहरूले प्रयोग गर्ने भनेको चाहिँ मेगाबाइट, एमबी, जिबी, टेराबाइट यस्तो हुन्छ नि, सुरुमा भनेको बिट हुन्छ। पल्मोनरी रक्त सञ्चार भनेको के हो? मुटु र फोक्सोको पल्मोनरी रक्त सञ्चार भनेको के हो? एन्सर छ मुटु र फोक्सो बिचको पल्मोनरी धमनी र पल्मोनरी शिराद्वारा हुने रक्त सञ्चारलाई चाहिँ पल्मोनरी रक्त सञ्चार भनिन्छ। हिमचितुवाको संरक्षण, हिमचितुवाको संरक्षणमा लागि मुख्य रूपमा के गर्नु पर्ला भनेको हिमचितुवाको संरक्षणको लागि मुख्य रूपमा प्राकृतिक वासस्थान संरक्षण गर्नुपर्छ। हाम्रो चाहिँ वन जङ्गललाई त्यो हिमचितुवा भन्ने बित्तिकै चाहिँ अब हाम्रो हिमाली भेगहरूमा हुन्छ नि, त्यस्तोमा पाइन्छ। अब त्यहाँ भनेको चाहिँ हाम्रो वासस्थानलाई सुरक्षित गर्नुपर्छ, नत्र भने त्यसरी लोप भइहाल्छ। डीमा छ दिएका रासायनिक समीकरणमा उत्पादित पदार्थ के हुन्छ? CaO plus H2O गर्दा चाहिँ CH C2CaOH2 हुन्छ है त। 2CaO यहाँ दिएको छ नि, यसरी हेर्नुहोस् है, के बुझ्नुहोस् न, CaO र H2लाई उस गर्दा हाम्रो चाहिँ रासायनिक प्रतिक्रिया गराउँदाखेरि चाहिँ 2CaO रासायनिक प्रतिक्रिया पछि समीकरणलाई चाहिँ के पदार्थ बन्छ भनेर सोधेको छ। 2CaO plus 2H2 अनि हो। दिएको रासायनिक समीकरण उत्पादित पदार्थ क्याल्सियम हाइड्रोक्साइड हुन्छ। अनि प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा पानीमा नपठाउनुको कारण के होला? एमोनिया ग्यास पानीमा अत्यधिक घुलनशील, यो चाहिँ इम्पोर्टेन्ट प्रश्न हो, भेरी इम्पोर्टेन्ट हो, भेरी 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 इम्पोर्टेन्ट भन्छु मलाई यो चाहिँ। एमोनिया ग्यास पानीमा अत्यन्त घुलनशील हुनुहुन्छ, त्यसैले चाहिँ प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा चाहिँ पानीमा पठाइँदैन। अब एफमा छ साबुन र डिटर्जेन्ट बिच कुनै एउटा फरक छुट्याउनुहोस् भनेको छ। साबुन जैविक विच्छेदन हुन्छ र डिटर्जेन्ट भनेको जैविक विच्छेदन हुँदैन, यो एक नम्बरमा ट्याक्क लेख्ने हो। अब तपाईँलाई चाहिँ यसरी यो साबुन र डिटर्जेन्ट सम्बन्धी चाहिँ 2 नम्बरको मार्क्समा पनि सोधिएको हुन्छ कहिलेकाहीँ चाहिँ, ध्यान दिनु होला। अनि देख्दा उस्तै देखिने दिएका जीवनमा फरक फरक क्लासमा विभाजन गर्नुको कारणलाई चाहिँ प्रजननका आधारमा स्पष्ट पार्नुहोस् भनेको छ। यहाँ चाहिँ एउटा कारण दियो प्रजननको आधारमा स्पष्ट पार्नुहोस् भनेर। ए को जीवको प्रत्यक्ष बच्चा जन्माउँछ, दुध चुसाउँछ भने बी जीवको चाहिँ अन्डाबाट चल्ला कोरल्छ, त्यसैले यी जीवहरूलाई फरक फरक क्लासमा विभाजन गरेको छ। यो भनेको चमेरो हो, यो चाहिँ हामीले तपाईँलाई चिल देख्न सक्छौँ, चमेरो, यो चमेरो र यो चिल नै भइहाल्यो, हामीले सहज छुट्याउन सक्छौँ। यो चाहिँ अलिक सजिलो प्रश्न नै होइन। अनि त्यहाँदेखि इन्द्रेणी कसरी बन्छ चित्रबाट देखाउनुहोस् भनेको छ। एच नम्बरमा छ इन्द्रेणी बन्ने चाहिँ यसरी नै हो। अब यसलाई म धेरै व्याख्या गरिनँ। अब हामी खण्ड गतर्फ प्रवेश गरौँ है त। तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनेको छ। मौरीका कुनै दुईवटा फाइदा, मैले माथि नै भनिसकेँ नि, माथि चाहिँ उस मौरीको चाहिँ एउटा एमसिक्यूमा आइसकेको थियो नि, एमसिक्यूमा आयो, यसमा चाहिँ 2 नम्बरमा चाहिँ याक आयो, 3 नम्बर चाहिँ एमसिक्यू चाहिँ मौरी पाठबाट। मौरीका दुईवटा फाइदाहरू निम्नानुसार छन्। परागसेचन क्रियामा सहयोग गरे बाली उत्पादनमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। महबाट चाहिँ विभिन्न यस मौरीबाट मह प्राप्त गर्न सकिन्छ, महबाट विभिन्न तपाईँकोहरू चाहिँ मैनहरू पनि बनाउन सकिन्छ। त यो भनेको बहुउपयोगी छ। अब 4मा छ जलवायु परिवर्तन गराउने कुनै दुईवटा कृत्रिम प्रक्रिया लेख्नुहोस् भनेको। जलवायु परिवर्तन गराउने भनेको अत्यधिक मात्रामा जीवाश्म इन्धनको प्रयोग गर्नु, यो भनेको कार्बन डाइअक्साइड जस्ता कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता ग्यासहरू धेरै हुन्छ नि, त्यो चाहिँ जीवाश्म इन्धनहरू हुन्छ, त्यसको प्रयोग चाहिँ धेरै बढ्छ। अनि त्यसपछि वन जङ्गल चाहिँ विनाश गर्नु, वन फडानी गर्नु, आगो लाउनु, डढेलो लाउनु गर्दाखेरि चाहिँ जलवायु परिवर्तन हुन्छ। कृत्रिम भनेको चाहिँ मानवीय हुन्। अनि 5मा छ एकजना विद्यार्थीले बिरुवाको वृद्धि र सूर्यको प्रकाशको उपलब्धता बिचको सम्बन्धको परीक्षण गर्नु छ। यस परीक्षणमा स्वतन्त्र चर र एउटा नियन्त्रित चर के के हुन्छ? यसमा चाहिँ यसरी चाहिँ स्वतन्त्र चर नियन्त्रित चरको डाइरेक्ट परिभाषा चाहिँ प्रायः कम सोध्छ। यसरी चाहिँ एउटा प्रश्न दिएको हुन्छ, त्यसबाट चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। स्वतन्त्र चरको प्रकाशको उपलब्धता भनेको स्वतन्त्र चर हो, यो चाहिँ हामीले कति प्रकाशको मात्रा उपलब्ध गराउनुपर्छ त्यसमा भर पर्छ। नियन्त्रित चरणको माटोको प्रकार, हामीले चाहिँ माटोको प्रकारलाई, पानीको मात्रालाई, मलको मात्रा चाहिँ हामीले हामीको व्यक्तिको हातमा हुन्छ कि त्यो कति मात्रामा राख्ने भनेर चाहिँ नियन्त्रण गर्नुपर्छ। जुन चाहिँ हामीले मानिसले नियन्त्रण गर्नुपर्ने चर छ त्यसलाई नियन्त्रण हुन्छ। स्वतन्त्र चर भनेको चाहिँ कुनै नियन्त्रण गर्नु आवश्यक छैन। अब छमा छ प्रबल र लुप्त गुणबिच कुनै दुईवटा फरकहरू लेख्नुहोस् भनेको छ। प्रबल गुण र लुप्त गुण, यसलाई म भनिराख्नु परेन, ट्याक्कै हेर्नु होला। यसलाई चाहिँ अलिक प्र्याक्टिस बढी गर्नुपर्छ, त्यही मेन मेन क्वेसनहरू छ, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ रिभिजन गर्नु होला। अब यहाँ 7मा छ चुम्बकको प्रयोग गरी विद्युत निकाल्ने प्रक्रिया कुनै एउटा चित्र बनाएर लेख्नुहोस् भनेको छ।
अब म्याग्नेट छ, को सोइल भयो, अनि त्यसपछि डिरेक्सन अफ मोसन, त्यसपछि क्यालोमीटर युज गरेर चाहिँ हामीले बनाउन सकिन्छ। पिक्चर यस प्रकार दिएको छ, यसरी चाहिँ हेर्न सक्नुहुन्छ। एउटा नदीबाट दुईवटा नहरहरू निकालेर सिँचाइको लागि पानी खेतमा पठाउने योजना रूप बाँध बाँध्ने काम भइरहेको छ। उक्त बाँधको पिँध 6 फिट फराकिलो बनाउँदा 8 फिट फराकिलो बनाउँदा कुन चाहिँ दियो हुन्छ, वैज्ञानिक कारण दिनुहोस् भनेको छ। 8 फिट बनाउने कि 8 फिट फराकिलो गराउने कि 6 फिट फराकिलो गराउने भनेको छ। अब यहाँ एन्सर हेरौँ। उक्त बाँधको फिट 8 फिट फराकिलो बनाउँदा दियो हुन्छ, किनभने बाँधको फिट फराकिलो भयो भने पानीको चाप कम पर्छ र उक्त बाँधले धेरै चाप सहन सक्छ। भनेको चाहिँ यहाँ चाहिँ चापको कुरा आयो। चाप भनेको क्षेत्रफल जब हुन्छ नि, थोरै क्षेत्रफल धेरै क्षेत्रफल, तलको जुन छ नि 8 फिट फराकिलो भनेपछि यसको चाहिँ क्षेत्रफल धेरै छ, भनेको क्षेत्रफल धेरै भएपछि चाप चाहिँ कम पर्दछ भन्ने सिद्धान्तमा आधारित रहेर चाहिँ यो एन्सर चाहिँ हामीले सजिलै लेख्न सकिन्छ। अब 9 नम्बरमा छ ब्रह्माण्डको भविष्यवाणीबारे परिकल्पनाबारे दिएको ग्राफ अध्ययन गर्नुहोस् र ग्राफ आरले के के जनाउँछ र पी भन्दा आर फरक छ भनेर प्रश्न सोधेको छ। आर भनेको चाहिँ खुल्ला ब्रह्माण्ड सोधेको छ, यसले यो खुल्ला ब्रह्माण्ड बन्यो। अनि पी के अरे सरी बन्द ब्रह्माण्ड है, पी भनेको चाहिँ बन्द ब्रह्माण्ड भयो, आर भनेको खुल्ला ब्रह्माण्ड भयो। त्यसपछि ग्राफ पीमा ब्रह्माण्ड खुम्चिँदै गएको छ भने ग्राफ आरमा चाहिँ ब्रह्माण्ड फैलिँदै, यो चाहिँ यसरी फैलिरहेको छ अनि पी भनेको यसरी खुम्चेर यता तल झरिरहेको छ र यहाँ डाउन फ्लोरमा आइसकेको छ। अब 10मा छ प्रामाणिक सङ्ख्या 12 भएको तत्त्व र प्रामाणिक सङ्ख्या 8 भएको तत्त्वबीच रासायनिक प्रतिक्रिया भएको भएर पनि कौनलाई पानीसँग प्रतिक्रिया गराउँदा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। यसरी भनेको रासायनिक कस्तो अवस्थामा मानिस हामीले औषधिको प्रयोग औषधिको रूपमा चाहिँ खानुपर्ने हुनसक्छ भनेको छ। अब प्रामाणिक सङ्ख्या 12 भएको तत्त्व र प्रामाणिक सङ्ख्या चाहिँ 8 भएको तत्त्वबीच रासायनिक प्रतिक्रिया भएर म्याग्नेसियम अक्साइड बन्छ भनेको छ। म्याग्नेसियम अक्साइड बन्छ भनेर भनिसक्यो है त। म्याग्नेसियम अक्साइडलाई चाहिँ पानीसँग प्रतिक्रिया गराउँदा म्याग्नेसियम हाइड्रोक्साइड बन्छ। MgO plus H2O gives MgOH2 भएको छ। यसरी भनेको रासायनिक ग्यास्ट्रिक भएको अवस्थामा हामीले औषधिको रूपमा प्रयोग गर्न सक्छौँ भनेको छ। भनेको ग्यास्ट्रिक भयो भने चाहिँ यो छ नि MgO plus H2O gives MgOH2 भनेर चाहिँ यसरी लेख्न सक्दछौँ। मानव चाँदीलाई चाहिँ इलेक्ट्रो रिफाइनिङ तरिकाबाट शुद्धिकरण गर्दै हुनुहुन्छ। यस प्रक्रियाका लागि आवश्यक सामग्री तथा सही जडान गरिएको चित्र कोर्नुहोस् भनेको छ। अब यहाँ भनेको चाहिँ एनोड भनेको इम्पेयरमा भनेको चित्र बनाउनुको लागि यतापट्टि भनेको चाहिँ एउटा सिल्भर मेटल हुनु पर्यो, यता क्याथोड साइडतिर यता भनेको चाहिँ हाम्रो चाहिँ सिल्भर मेटलको चाहिँ इम्पेयर गरेको हुनु पर्यो। अनि त्यसपछि यता भनेको सिल्भर नाइट्रेटको सोल्युसनहरू हुन्छ नि, यो भनेको यता भनेको प्रक्रिया भनेको रासायनिक प्रतिक्रिया हुन्छ। यसलाई चाहिँ पिक्चर चाहिँ किताबमा दिएको छ अनि यसै गरेको आधारमा चाहिँ हामीले चाहिँ एउटा बनाउन सिक्नुपर्ने हुन्छ। यसको चाहिँ इम्पोर्टेन्ट नै हो। यो चाहिँ एसईमा चाहिँ सोधिरहेको प्रश्न हो। यो चाहिँ 2080मा पनि सोधे जस्तो लाग्यो, यो चाहिँ सोधे जस्तो छ। 12मा छ उद्योगहरूबाट चाहिँ कुनै विभिन्न प्रकारका रासायनिक पदार्थको व्यवस्थापन कसरी गर्न सकिन्छ, दुईवटा बुँदामा लेख्नुहोस् भनेको छ। उद्योगबाट विभिन्न प्रकारका रासायनिक पदार्थको व्यवस्थापन चाहिँ निम्नानुसार गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। अनि भनेको 1 नम्बरमा छ अब रासायनिक मलको सट्टामा चाहिँ प्राङ्गारिक मलको प्रयोग गरेर भनेको हामीले रासायनिक मललाई चाहिँ सकेकोभन्दा कम प्रयोग गर्नुपर्छ, प्राङ्गारिक मल प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि उद्योग र यातायातको चाहिँ साधनहरूलाई ठिक अवस्थामा प्रयोग गरेर भनेको यातायातको साधनहरूको चाहिँ उचित प्रयोग हुनु पर्यो। अब भनेको त इलेक्ट्रिक युज गर्दा नि हुन्छ अनि यो चाहिँ कार्बन डाइअक्साइड यो कार्बनहरू फाल्छ नि बढी मात्रामा, तिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। 13मा दिएको छ दिएको बिरुवा कुन डिभिजन अन्तर्गत पर्छ, उक्त डिभिजनमा राख्नुपर्ने एउटा कारण पनि उल्लेख गर्नुहोस् भनेको छ। यहाँ बिरुवामा चाहिँ केरा दिएको छ। दिएको बिरुवा भनेको ट्राइकोफाइट डिभिजन अन्तर्गत पर्छ, किनभने उक्त बिरुवामा जाइलम र फ्लोएम तन्तुको विकास भएको हुन्छ। 14मा छ भारतको मुम्बई सहर समुद्रको किनारामा छ। यो सहरको गर्मी र जाडोयामको तापक्रममा त्यति फरक देखिँदैन, व्याख्या गर्नुहोस् भनेको। यहाँ के उदाहरण दियो भनेको भारतको मुम्बई सहर समुद्रको किनारमा छ भनेको यो सामुद्रिक क्षेत्रहरू सामुद्रिक किनारामा रम्य प्रकारको हावापानी पाइन्छ भन्ने छ नि, त्यसको आधारमा छ। यो सहरको चाहिँ गर्मी र जाडोयामको तापक्रम त्यति फरक पर्दैन, किन भनेपछि पानीको विशिष्ट तापधारण क्षमता भनेको धेरै छ। यो चाहिँ विशिष्ट तापधारण क्षमतासँगबाट चाहिँ एउटा प्रश्न सोधेको छ। त्यहाँदेखिको खास चाहिँ पानीको विशिष्ट तापधारण क्षमता भनेको धेरै हुन्छ, त्यसैले पानी तात्न र सेलाउन चाहिँ लामो समय लाग्छ, तात्न पनि लामो समय लाग्छ र सेलाउन पनि लङ टाइम लाग्छ। अनि त्यसपछि फलस्वरूप यो भनेको सहरको गर्मी र जाडोयामको तापक्रममा त्यति फरक पाइँदैन, यसरी चाहिँ लेख्न सकिन्छ। इम्पोर्टेन्ट प्रश्न हो, यो 2 नम्बरमा चाहिँ सधैँ सोधेको छ। प्रयोगशालामा एउटा ग्यास तयार पार्ने विधिको जडान गरिएका उपकरण चित्रमा मुख्य दुईवटा गल्तीहरू गरिएका छन्। ती गल्तीहरूको पहिचान गरी सही जडानको सुझाव दिनुहोस् र ती गल्तीहरू सुधार्न निम्न कुरा गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, पिक्चर दिएको छ, त्यहाँ भएको गल्ती सुधार्नु पर्नेछ। गल्ती सुधारेर चाहिँ पिक्चर बनाउनको लागि चाहिँ भनिएको छ। हार्ड ग्लास टेस्ट ट्युबलाई चाहिँ माथितिर ढल्काइएको हुनुपर्छ, तलतिर अथवा त्यस्तै ढल्काउनु चाहिँ हुँदैन। अनि सिएमा छ, सिए भनेको टावरको सट्टामा सिओ सिएओ राख्नुपर्छ। सिए भनेको पाइँदैन, सी भनेको सिएओ राख्नु पर्यो, किनकि यसलाई चाहिँ रङ प्रतिक्रिया हुन्छ नि, रासायनिक प्रतिक्रियामा चाहिँ एकरूपता हुनुपर्छ, त्यस कारणले गर्दाखेरि डिफ्रेन्स हुन जान्छ, त्यही भएर सिएओ युज गर्नुपर्छ। 16मा छ तालिकाको अल्केनको होमोलोगस श्रृङ्खला देखाइएको छ, जहाँ क्रमशः 4मा वास्तविक यौगिकको सट्टा एक्स लेखिएको छ र एक्सको अणुसूत्र लेख्नुहोस् भनेको छ। एक्सको अणुसूत्र भनेको C4H10 हो, C4H10, C4H चाहिँ 10 हो। अनि एक्समा रहेको यौगिकमा एउटा छेउको दुईवटा कार्बनबाट एक एकवटा एच परमाणुहरू झिकेर बन्ने यौगिकको अणुसूत्र लेख्नुहोस् भनेको छ। यस प्रकार चाहिँ दिएको छ। अब खण्ड घ अन्तर्गत रहेर लङ क्वेसनमा जाऊँ। अब लङ क्वेसन भनेको इम्पोर्टेन्ट खालि छन्, लङ क्वेसनलाई चाहिँ अलि ध्यान दिनु होला। यो चाहिँ अघिल्लो एसईमाहरूमा नि सोधिरहेको प्रश्नहरूमध्येबाट चाहिँ केही प्रश्नहरू यहाँ चाहिँ परिरहेका छन्, अहिलेको एसईमा पनि आउन सक्छ। त्यसले गर्दा चाहिँ अलिक प्र्याक्टिस चाहिँ बढी नै गर्नुहोस्, किनकि धेरै टाइम छैन, एसई आइसक्यो, अब धेरै आत्तिने त भएन, नआत्तिकन चाहिँ प्र्याक्टिस गरिरहनुहोस्। आधुनिक पिरियडिक नियम लेख्नुहोस्। अनि आधुनिक पिरियडिक तालिकामा धातु र अधातुको एक समूह उल्लेख गर्नुहोस् र एउटै पिरियडमा बायाँदेखि दायाँसम्म रहेका तत्त्वको प्रामाणिक साइजमा कस्तो परिवर्तन हुँदै जान्छ लेख्नुहोस्। तत्त्वका भौतिक र रासायनिक गुणहरू तिनीहरूका प्रामाणिक सङ्ख्याको पिरियडिक कार्यस्वरूप हुन्छन्, यसलाई चाहिँ आधुनिक पिरियडिक नियम भनिन्छ भनेर चाहिँ पिरियडिक तालिकाको त्यो नियम भयो। आधुनिक पिरियडिक तालिकाको धातुको आइएको र अधातुको भिएमा भनेर चाहिँ यस प्रकार एन्सर लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले यसरी हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। सूचना तथा सञ्चार प्रविधि पाठ नै इम्पोर्टेन्ट छ, यसबाट भनेको अलिक धेरै मार्क्सको प्रश्नहरू पनि यसबाट नै आउँछ। अनि त्यसपछि कन्केभ र कन्भेक्स लेन्सको एउटा पिक्चर बनाउनु पनि आउन सक्छ है, त्यो चाहिँ यो कन्केभ लेन्स र कन्भेक्स लेन्सको ख्याल गर्नु होला, पिक्चर पनि इम्पोर्टेन्ट नै छ। अनि त्यसपछि 20 नम्बरमा छ भनेको केही समयको यो चाहिँ हाम्रो शारीरिक प्रक्रिया च्याप्टरबाट जस्तो छ, मधुमेह भएको कारणले गर्दा चिनीको मात्रा कम अथवा धेरै यस प्रकारले लेख्न सकिन्छ, यस प्रकारले हेर्दै जानु होला। अनि यहाँ चाहिँ एउटा करेन्टको चाहिँ समय ग्राफ दिएको छ, त्यसको आधारमा चाहिँ एन्सरहरू दिनुपर्नेछ, यस प्रकार लेख्नु होला। अनि त्यसै गरी चाहिँ जाउँ 22मा भनेको चार्टको अध्ययन गरे खालीमा उचित ग्यामेटहरू भर्नुहोस् भनेको छ। लैङ्गिक कोषको छ, लैङ्गिक कोष भनेको यता 22 प्लस एक्स र 22 प्लस एक्स छ, 22 एक्स र 24 प्लस एक्स हुँदाखेरि डटर हुन्छ, 24 प्लस एक्स हुँदाखेरि डटर र अनि एक्सवाई हुँदाखेरि सन अनि एक्स एक्स हुँदाखेरि चाहिँ डटर भन्ने कुरा चाहिँ तपाईँहरूले पढिसक्नु भएको छ। यसलाई चाहिँ यो तालिकामा भर्नुपर्ने उस कुरा देखाइएको छ। त्यसमा चाहिँ सँगैको तालिकामा तिनवटा आकाशीय पिण्डहरूको गुरुत्व प्रवेग दिएको छ। अहिले भनेको चाहिँ एसईको प्रश्नहरूमा चाहिँ एउटा ट्याक्क घोकै लेख्नुपर्ने भन्ने प्रश्नहरू हुन्छ नि, त्योभन्दा बढी एउटा पिक्चरबाट सोधेको हुन्छ अथवा क्वेसनलाई चाहिँ अलि लङ बनाएर चाहिँ त्यसको आधारमा चाहिँ सोधेको प्रश्नहरू चाहिँ धेरै पाउन सकिन्छ है त। त्यसलाई चाहिँ अलिक ट्रिकी क्वेसन जस्तो भन्छ नि, त्यस्तै हुन्छ। यो चाहिँ यस प्रकार। यस्तै नयाँ भिडियोहरूको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर राख्नु होला। भिडियो कस्तो लाग्यो लास्टमा चाहिँ कमेन्ट गर्नु होला। अब भने अर्को भिडियोमा भेटौँला। Thanks for watching.